बैंकको भौचर कसरी भर्छन् भनी कुनै पनि ढिलो चाँडो नगरी भिडियो स्टार्ट गरौँ। सबै बैंकको चेक एउटै तरिकाले भरिने गर्दछ, त्यसैले गर्दाखेरि बैंकको चेक कसरी भर्ने त भनेर म तपाईँहरूलाई राम्रोसँग सिकाउँछु। सुरुमा मिति लेख्छन्। आजको मिति 2082 साल 8 महिना 10 गते रहेको छ। कारोबार हाम्रो नगदबाट हुने हो, त्यसैले नगद लेखौँ। त्यसपछि लिएर खातावालाको नाम लेख्नुपर्ने हुन्छ। मेरो नाम जस्तै दीपक राज अधिकारी। मेरो खाता 0135698033336795800 1। मेरो यति खाता नम्बर रहेको छ। अब तपाईँले खाता नम्बर लेखिसकेपछि तल चाहिँ तपाईँहरूले कति भर्ने हो त, म आज 11,000 रुपियाँ जम्मा गर्न जान लाग्छु। यो हजार लेखेको छ यहाँ, एक दस सय हजार। मैले 11,000 जम्मा गर्नेकोमा यहाँ दुईवटा एक लेख्नु पर्यो र यतापट्टि 11,000 रुपियाँ गराइदिनु पर्यो यसरी। र तपाईँले तल अब 11,000 केही पनि लेख्ने भने 500 भएपछि एउटा, अब 100 भएपछि त्यस्तै गर्नु होला। केही नभरेकोले गर्दाखेरि सिधै तल अब टोटलमा 11,000 टक्क लेख्ने। लेखिसकेपछि अब तपाईँले यहाँ नाममा चाहिँ जस्तै मेरो दीपक राज अधिकारी, अब संकाय ह्युमानिटिज, लेभल चाहिँ सेकेन्ड, विषय चाहिँ मेरो यता आरडी रहेको छ। आरडी भएको कारणले गर्दाखेरि चाहिँ अब आरडी मात्रै लेख्ने। अब यहाँ भौचर, यो भर्ना शुल्क हो कि परीक्षा शुल्क हो के हो? भर्ना शुल्क भएको कारणले भर्ना शुल्क गर्ने। मैले विद्यालयको यो भौचर भर्न सिकाएको छु है, खास गरी ब्याङ्कको पनि यसै गरी भर्ने हो। अब नाम दीपक राज अधिकारी, त्यसपछि लिएर नम्बर 98 580 32 331, ठेगाना झापा। मेरो यसरी लेखिसकेपछि यहाँ तल सिग्नेचर हानिदिने। तपाईँको भौचर भरेर सकियो। भौचर भर्न कुनै पनि अप्ठ्यारो छैन, सिधा भर्ने। र यहाँ एउटा छुटेको रहेछ अङ्कमा 11,000, 11,000 र यसमा ELEVEN 11 THOUSAND 11,000 rupees. यति भइसकेपछि तपाईँको बैंकको भौचर त रेडी भइहाल्यो त। बैंकको भौचर भर्न कुनै पनि अप्ठ्यारो छैन, एकदम सजिलो छ। धन्यवाद।